सिंहदरबारबाटै प्रचण्डले गरे नारायणगढ बुटोल मुगलिन पोखरा सडकको भर्चुअल निरीक्षण। यो काम गर्ने अन्तिम अवसर हो, सबैले सदुपयोग गरौं भन्दै प्रचण्डको निर्देशन। त्रिवीबाटै राजनीतिक भागबण्डाको अन्त्य गर्ने र मेरिटको आधारमा भिसी नियुक्त गर्ने प्रचण्डको प्रतिबद्धता। अहिलेको शासन व्यवस्था नेपाली समाजको एकताको लागि महत्वपूर्ण भएको राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। प्रधानमन्त्रीको सक्रियता राम्रो छ भन्न केले रोक्यो भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रचण्डको प्रश्न। प्रधानमन्त्री प्रचण्डलाई नागरिक अभिनन्दन गरिने। यो संविधानले कुनै दलको बहुमत आउन सक्दैन, पार्टीभित्र घात अन्तर्घात गर्नेलाई कारवाही गरौं भन्दा पाइँदैन भन्छन् भन्दै पार्टी सभापति शेरबहादुर देउवाको गुनासो। मन्त्रीहरूको होइन, हामीलाई तपाईँको रिपोर्ट कार्ड चाहिएको छ भन्दै सरकारको काम कारबाही प्रति असन्तुष्ट बनेका शेखर कोइरालाले मागे प्रचण्डको रिपोर्ट कार्ड। कांग्रेस र एमालेको आपसी डर भगाउन तालमेल नगर्ने सहमति गर्नुपर्छ। 165 निर्वाचन क्षेत्रमै उम्मेद्वार उठाए पनि कांग्रेसले एमालेसँग डराउनु पर्दैन भन्दै कांग्रेसका महामन्त्री गगन थापाको भनाई। कोशी प्रदेशको नामाकरण एमाले गराएको हो र भन्दै ईश्वर पोखरेलको प्रश्न। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले प्रचण्डलाई भेटेर दिए महाधिवेशनको निम्तो। एनसेल शेयर खरिद बिक्री प्रकरण विरुद्ध अमरेश कुमारले दायर गरेको रिटमा फेरि पनि हुन सकिन सुनुवाई। सर्वोच्चले माग्यो आङटाबा शेर्पालाई थुनामा पठाउने उच्च अदालतको आदेश। गोविन्द केसीले तोडे अनसन। गेटामा मेडिकल विश्वविद्यालय सफल हुन सक्दैन, 300 बेडको अस्पताल चाहिन्छ। सुदूरपश्चिमका जनताप्रति गोविन्द केसीको टिप्पणी। यिनीहरू त्यो आतंककारी दुर्गे परसाईसँग मिलेका छन्। बक्यौता भुक्तानीको माग गर्दै उखु किसानहरू सडकमै सुते। मेलम्चीको पानी छिटो काठमाडौँ ल्याउन माग गर्दै प्रदर्शन गरियो। त्रिवीको दीक्षान्त समारोहमा बन्यो विश्व रेकर्ड। 5 लाख घुस सहित जितपुर सिमरा उपमहानगरपालिकाका वडा अध्यक्ष कार्की परे पक्राउ। मन्त्रीले खाल्टा खुल्टी रहित भनेका सडकै भरि भेटिए खाल्टा खुल्टी। कर्णालीमा पहिलो क्रिकेट खेल मैदानको भयो शिलान्यास। पाथीभरामा भक्तजनले चढाए 15 महिनामा 98 तोला सुन। भिजिट भिसा सेटिङमा पक्राउ परेका अध्यागमन अधिकृत माओवादी प्रदेश अध्यक्षका ज्वाइँ भएको खुलासा। अरू कर्मचारी पनि संलग्न। र युएमा जागिर लगाइदिन्छु भन्दै 83 जनाबाट 2 करोड 63 लाख ठग्ने कोमल राज उपाध्याय परे पक्राउ। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 पुस महिनाको 3 गते मंगलबार, यसबीचसम्म 2023 डिसेम्बर 19 तारिक। यसै गरी आज मक्सिर शुक्ल सप्तमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं सिंहदरबारबाटै। नारायणगढ बुटोल र मुगलिन पोखरा सडकको प्रचण्डद्वारा भर्चुअल निरीक्षण गरिएको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा रहेको एक्सन रूमबाट निर्माणाधीन नारायणगढ बुटोल सड़क खण्ड र मुगलिन पोखरा सड़क खण्डको भर्चुअल निरीक्षण गरेका छन्। सोमबार दिउँसो सिंहदरबारबाट प्रचण्डले निर्माणाधीन दुई सड़क खण्डको बारेमा जानकारी लिएका छन्। निरीक्षणपछि प्रचण्डले भने, हाम्रा परियोजना भने जस्तो गरी अगाडि बढेका छैनन् र नागरिकले महसुस गर्ने गरी कामको प्रगति भएको छैन। यसबाट सन्तुष्ट हुन सक्ने अवस्था पनि रहेको छैन। यसतर्फ हाम्रो भूमिका गुणात्मक रूपले अगाडि बढाउनु पर्छ। गिटी, बालुवा, ढुङ्गा, विद्युतका सानातिना समस्या सरकारले शीघ्र समाधान गर्ने प्रतिबद्धता व्यक्त पनि गरेका छन्। फिल्डका कार्यालयले समयमै सम्बन्धित ठाउँमा नियमित प्रतिवेदन पेश गर्नु पर्यो। समयमै कुरा आए समाधान गर्न सजिलो हुन्छ। नागरिकले दिनौं समस्या भोग्नु पर्ने समस्याको अन्त्य हुन्छ। परियोजनाहरू निर्धारित लक्ष्य अनुसार नै अघि बढ्नु पर्नेमा जोड दिँदै उनले तोकिएको समयमा नै आयोजना सम्पन्न गर्न निर्देशन दिएका छन्। विविध कारण देखाएर निर्माणमा ढिलो भयो भन्न नपाइने पनि प्रचण्डको भनाई रहेको छ। उनले भने यी दुई परियोजना अत्यन्तै महत्वपूर्ण रहेका छन्, समयमा नै सकिनुपर्छ। म पनि परियोजना निरीक्षणको लागि फिल्डमै आउँछु। अब धेरै समय विकासको कामलाई दिनेछु। अब पनि सुधार भएन र प्रगति भएन भने छुट कसैलाई नभएको उल्लेख गर्दै प्रचण्डले भने राष्ट्रिय गौरवका आयोजनामा काम दुई सिफ्टमा गराउनुपर्छ। यसका लागि गम्भीर गृह कार्य गरौं। यो काम गर्ने अन्तिम अवसर हो, सबैलाई एकजुट सदुपयोग गरौं, प्रचण्डको भनाई रहेको छ। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयबाटै राजनीतिक भागबण्डाको अन्त्य गरी मेरिटको आधारमा भिसी नियुक्त गर्ने प्रतिबद्धता गरेका छन्। सोमबार त्रिवीको 49औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले राजनीतिक भागबण्डाको अन्त्य र मेरिटको आधारमा भिसी नियुक्तको लागि अग्रसर हुन सबै राजनीतिक दलहरूलाई अपील समेत गरेका छन्। यस अवसरमा त्रिभुवन विश्वविद्यालयबाट नै राजनीतिक भागबण्डाको अन्त्य गर्ने, मेरिटको आधारमा भिसी नियुक्त गर्ने प्रतिबद्धता गर्दछु प्रचण्डको भनाई रहेको छ। यसका निम्ति देशभित्र र विश्वभरमा रहेका विज्ञ नेपालीहरूलाई विशेष आह्वान पनि गर्दछु। राजनीतिक दलहरूलाई त्रिभुवन विश्वविद्यालयमा भागबण्डा होइन, मेरिटको आधारमा नियुक्तिको लागि अग्रसर हुन अपील गर्दछु। त्रिवीको 49औं दीक्षान्त समारोहले दीक्षान्त समारोहको विश्व इतिहासलाई नै ब्रेकथ्रु गरेको उनको दावी रहेको छ। साथै उनले दीक्षित हुने विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै प्रचण्डले बधाई समेत दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान शासन व्यवस्था विविधतायुक्त नेपाली समाजको एकताको लागि महत्वपूर्ण रहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोहमा बोल्दै उनले जनताको ठूलो त्यागपछि यो शासन व्यवस्थाले नेपाली समाजको एकता एवं समानता लागू गरिरहेको दावी गरेका छन्। राष्ट्रपति पौडेलले त्रिभुवन विश्वविद्यालयबाट दीक्षित भएकाहरूसँग जनता र राष्ट्रको भविष्य पनि जोडिएकाले सोही अनुसारको काम गर्नुपर्ने बताएका छन्। राष्ट्र र जनता प्रतिको दायित्व नभुली अघि बढ्न उनले शिक्षित युवाहरूलाई आग्रह पनि गरेका छन्। राष्ट्रपति पौडेलले सक्षम, सबल र समृद्ध राष्ट्र निर्माणको लागि शिक्षित युवाहरूको भूमिका निकै महत्वपूर्ण हुने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई बागमती नदी हस्तक्षेप, तीनकुने हस्तक्षेप वा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा आफूले जति पहल गर्ने अर्को प्रतिनिधि को देख्नु भएको छ भन्दै प्रश्न गरेका छन्। सोमबार ललितपुर महानगरपालिकाको 105औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो प्रश्न गरेका हुन्। उनले आफू काठमाडौँको फोहोर व्यवस्थापन लगायतका कुरामा रचनात्मक रहेको पनि बताएका छन्। व्यवस्थापनको लागि गरेको पहललाई स्वीकार गर्न किन नसकेको भन्दै मेयर बालेन शाहलाई प्रश्न गरेका छन्। उहाँले भन्नुभयो, यहाँबाट निस्कने बित्तिकै हुन्छ। म बालेन्द्रजीलाई के भन्न चाहन्छु भने बालेनजी, तपाईँले चाहे त्यो बागमतीमा बसेको हस्तक्षेपको कुरालाई लिएर होस् वा तीनकुनेको कुरालाई लिएर होस् वा फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यका भित्र मिलेर काम गर्ने बारेमा कतिपटक सिंहदरबारमा बैठक भयो, के अहिलेको प्रधानमन्त्री जत्तिकै सकारात्मक र रचनात्मक ढंगले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कसैले गरेका थिए र तपाई काठमाडौँ महानगरको मेयर भएको नाताले उपत्यका र अरू नगरपालिकालाई समन्वय गर्ने बढी जिम्मेवारी रहेको छ। मैले बढी सहयोग तपाईलाई गर्छु भनेर भनेको कुरा गर्न कसले रोक्यो? प्रचण्डले बल गरिरहेको छ भन्न कसले रोक्यो? उनले दर्जनौ प्रश्न गरेका छन्। दाहालले संघीयता पछिको विकास सन्तोषजनक रहेको पनि बताएका छन्। उनले भने स्थानीय सरकार बनेपछि अथवा संघीय लोकतान्त्रिक गणतन्त्रका संविधान बनेपछि र स्थानीय सरकारलाई जनताको प्रत्यक्ष नियन्त्रण, निगरानी र हस्तक्षेपको सरकार जनताको सरकारको रूपमा परिभाषित गराएपछि जे जति विकास निर्माणका काम भएका छन् ती पक्कै पनि मेरो विचारमा सन्तोषजनक रहेका छन्, प्रचण्डको भनाई रहेको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्यापु संस्कृति विकास कोषले नागरिक अभिनन्दन गर्ने भएको छ। राष्ट्रिय ज्यापु दिवसको अवसरमा आगामी पुष 10 गते प्रचण्डलाई नागरिक अभिनन्दन गर्न लागि छ। सोमबार कोषले बसन्तपुरमा एक कार्यक्रमका बीच नागरिक अभिनन्दन गर्न लागि बेहोराको निमन्त्रणा पत्र दिएको छ। राज्य व्यवस्था परिवर्तन गर्दै समृद्धि, सुशासन, सामाजिक न्याय, समाज उन्मुख लोकतन्त्र र संघीयतालाई व्यवहारिक रूपमा लागू गरेको नेपाल सम्मतलाई सरकारी दस्तावेजमा उल्लेख गर्न र बागमती प्रदेशमा नेपाल भाषा, नेवारी र तमाङ भाषालाई मान्यता दिन अभिभावकीय भूमिका निर्वाह गरेकाले प्रचण्डलाई अभिनन्दन गर्न लागि कोषले जानकारी दिएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको संविधान अनुसार कुनै पनि दलको बहुमत नआउने दावी गरेका छन्। उनले अहिलेको संविधानले कुनै पनि दललाई चुनावमा बहुमत ल्याउन कठिन हुने ठोकुवा गरेका छन्। कांग्रेसको विधान र देशको संविधान दुवैको विषयमा कुरा उठिरहेको कारण आफूले गम्भीरतापूर्वक लिएको पनि बताएका छन्। आफ्नै दलभित्र समेत विविध विचार आइरहेको कारण कांग्रेसले पनि अब सोचेर अगाडि बढ्नुपर्ने देउवाको भनाई रहेको छ। कांग्रेसको नुवाकोट जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले एकल बहुमत आउन धेरै गाह्रो भएकाले कसै न कसैसँग मिल्नु पर्ने बाध्यता भएको पनि बताएका छन्। सभापति देउवाले भने, हाम्रो पार्टी गएको निर्वाचनमा सबैभन्दा ठूलो पार्टी बनेको थियो, तर हामीले बहुमत पुर्याउन सकेनौ। त्यसैले हामीले कसै न कसैसँग मिलेर जानै पर्छ। तपाईहरूलाई थाहा छ हाम्रो पार्टीमा घात अन्तर्घात पनि रहेको छ, खुट्टा तानातान अनि हाम्रो पार्टीमा भइरहेकै हो, अहिले होइन पहिलादेखि नै यो परम्परा रहेको छ। त्यसैले हाम्रो पार्टीलाई पनि सुधार्नु छ। घात अन्तर्घात गर्नेलाई कारबाही गरौं भन्दा फेरि कारबाही गर्न पाइँदैन भन्छन्, के गर्ने उनले प्रश्न गरेका छन्। उनले अहिलेको अवस्थामा कांग्रेसलाई सबै मिलेर एक गराएर हिँड्नु पर्ने बताएका छन्। देउवाले आगामी निर्वाचनमा एकल बहुमत नभई फेरि ठूलो पार्टी बनाउने प्रयासका साथ अघि बढ्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पुष्पकमल दाहाल प्रचण्डको रिपोर्ट कार्ड मागेका छन्। कांग्रेसको नुवाकोट जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै कांग्रेसले सरकारको नेतृत्व लिन ढिला गर्न नहुने उनको भनाई रहेको छ। उनले भने, सरकारको काम कारबाहीको कुरा आइराखेको छ। मैले सुनेको अर्थमन्त्रीजी पनि यही हुनुहुन्छ। पुष 5 गतेदेखि 10 गतेसम्म प्रचण्डले काठमाडौँ नछाड्नु भनेको मैले सुनेको छु। रिपोर्ट कार्ड हेर्नुहोला, म त प्रचण्डको रिपोर्ट कार्ड मागिरहेको छु। देशको प्रधानमन्त्रीले कस्तो काम गर्नुभयो भन्ने कुरा हुन्छ अनि प्रधानमन्त्रीले रिपोर्ट कार्ड लिने, हामीले प्रधानमन्त्रीको रिपोर्ट कार्ड लिने हो। प्रधानमन्त्रीज्यू, तपाईँको रिपोर्ट कार्ड हामीलाई चाहिएको छ। संसदीय व्यवस्थामा मन्त्रीहरूले नराम्रो काम जस्तो गरे पनि त्यसको सबै जस अबजस प्रचण्डले लिनुपर्ने उनको भनाई रहेको छ। उनले अहिले गणतन्त्रमाथि देशैभरि आक्रमण भइरहेको पनि बताएका छन्। जनताको निराश र आक्रोश गणतन्त्र संघीयता प्रति नभई नेतृत्व प्रति भएको उनको बुझाइ रहेको छ। त्यस्तै कांग्रेस सबैभन्दा ठूलो पार्टी भए पनि कसैको बैशाखी टेकेर आए जस्तो आवाज भइरहेको नेता कोइरालाको जिकिर रहेको छ। उनले एकले अर्काको खुट्टा तान्ने नभई एकताबद्ध भएर पार्टीलाई अगाडि बढाउनु पर्ने जिकिर गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस र एमाले बीच आपसी डर भगाउन निर्वाचनमा तालमेल नगर्ने सहमति गर्न प्रस्ताव गरेका छन्। तनहुँमा आयोजित एक कार्यक्रममा थापाले 165 वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार नउठाउने राष्ट्रिय दल भनेर हुँदैन, सहमति गर्न प्रस्ताव गरेका छन्। 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार नउठाउने राष्ट्रिय दल हुँदैन, यस कारणले निर्वाचन अघि कांग्रेस एमाले र कुनै पनि गठबन्धन गर्न पाउँदैन भन्ने अवस्था पनि बनाउन थापाले आग्रह गरेका छन्। यस्तो हुँदा कांग्रेस एमालेसँग र एमाले कांग्रेससँग डराउनु पर्ने अवस्था रहँदैन। यस्तो अभ्यास थुप्रै देशमा पनि रहेको उनको भनाइरहेको छ। यस्तोमा आस्थाको आधारमा कांग्रेस रोज्नेहरू विचलित हुँदैनन्, रणनीतिक हिसाबले पनि ठिक ठाउँमा उभिन सकिन्छ। यसैगरी थापाले पार्टीको आन्तरिक गतिविधिसँगै कांग्रेसबाट निर्वाचन जनप्रतिनिधिको निगरानी गर्न पनि आग्रह गरेका छन्। पार्टीको इतिहासबारे तन्नेरीसँग कुरा गर्नुपर्ने थापाको भनाइ रहेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर भइरहेको आन्दोलनप्रति आपत्ति जनाएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले विधि र प्रक्रिया सम्मत ढंगले आफैले प्रदेशको नाम कोशी राख्ने पछि एमालेलाई आरोपित गरेर मारकाटमा उत्रन नमिल्ने वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई रहेको छ। झापाको बिर्तामोडमा स्थानीय संचारकर्मीमाझ उनले विधि र प्रक्रियालाई मिचेर मारकाटमा उत्रने कुनै पनि खालको गतिविधि विरुद्ध एमाले माथि लाग्नेलाई चेतावनी दिएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले कोशी प्रदेशको नामाकरण एमालेको कुनै कमिटिले निर्णय गराएको हो र भन्दै प्रश्न गरेका छन्। उनले कोशी प्रदेशमा पहिचानको नाममा भइरहेका गतिविधि सामाजिक सद्भाव बिथोल्ने खालको भएको समेत आरोप लगाएका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर महाधिवेशनको निम्तो दिएका छन्। पुष 26 गतेदेखि 28 गतेसम्म आयोजना हुन लागेको नाउपाको प्रथम महाधिवेशनको लागि प्रचण्डलाई निम्तो दिएको संरक्षक चौधरीले जानकारी दिएका छन्। पुष 26 गते प्रचण्डजीलाई निम्तो गरियो, उहाँ आउँछु भन्नु भएको छ, उनको भनाइरहेको छ। उनले भने अब ओलीजी, शेरबहादुरजी, माधवजी, सीके राउतजी, उपेन्द्र यादवजी, महन्त ठाकुरजी सबैलाई हामी निम्तो गर्नेछौ। राष्ट्रिय सभा अध्यक्ष सहित 20 पदको लागि माघ 11 गते निर्वाचन हुँदैछ। सत्ता गठबन्धनमा रहेको पार्टी नाउपाले एक सिट पाउने सहमति भएको संरक्षक चौधरीको भनाइरहेको छ। आगामी 10 गते सचिवालय बैठक मार्फत उम्मेद्वार छनौट गर्ने पनि उनले जानकारी दिएका छन्। एनसेल शेयर खरिद बिक्री प्रकरण विरूद्ध प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले दायर गरेको रिटमा हिजो पनि सुनवाई स्थगित भएको छ। सोमबार सुनवाईको लागि न्यायाधीश नहकुल सुवेदीको इजलासमा पेशी तोकिएको भए पनि बेन्च बस्न नभ्याएकाले सुनवाई हुन नसकेको बताइएको छ। अमरेश कुमारले दायर गरेको उक्त रिटको सुनवाई सातौं पटक स्थगित भइसकेको छ। यसअघि पटक पटक हेर्न नभ्याइनेमा पर्दै आएको रिट आइतबार भने निवेदककै कानून व्यवसायीले पेशी स्थगित गरेका थिए। सर्वोच्च अदालतले नक्कली शरणार्थी प्रकरणमा मुछिएका संविधान सभा सदस्य आङटावा शेर्पालाई थुनामा पठाउनुको कारण पेश गर्न उच्च अदालत पाटनलाई आदेश दिएको छ। आफूलाई थुनामा राख्ने उच्च अदालत पाटनको आदेश बदर हुनुपर्ने माग राख्दै शेर्पा सर्वोच्चमा पुगेका थिए। सोमबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको इजलासले शेर्पाको हकमा कैफियत प्रतिवेदन पेश गर्न आदेश दिएको छ। कुनै आरोपितलाई थुन्ने, धरौटीमा छाड्ने वा सामान्य तारिकमा रिहा गर्ने आदेश दिनुको कारण र आधार खुलाएको प्रतिवेदनलाई कैफियत प्रतिवेदन भनिन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले पूर्वपक्षको लागि थुनामा पठाएका शेर्पालाई 15 मक्सिरमा उच्च अदालत पाटनले सदर गर्दै थुनामा पठाउने आदेश गरेको थियो। त्यो आदेश बेरितको रहेको भन्दै शेर्पाले आफूलाई सामान्य तारिकमा छाड्नुपर्ने माग राख्दै सर्वोच्च अदालत पुगेको बुझिएको छ। अनसनविद डाक्टर गोविन्द केसीले सुदूरपश्चिममा गेटा मेडिकल विश्वविद्यालय स्थापनाको लागि संघर्षरत स्थानीय जनतालाई माफिया जस्ता तुच्छ शब्दले प्रहार गरेका छन्। उनको नियमित अनसनको श्रृंखलाको सबैभन्दा छोटो अर्थात 3 दिने अनसन तोड्ने क्रममा आक्रोशित हुँदै प्रचण्डलाई चिपको उपनाम दिएका छन् भने मेडिकल व्यवसायी दुर्गा परसाईलाई माफिया, ठग, आतंककारी जस्ता अमर्यादित शब्द प्रयोग गर्दै एकार लगाएर सम्बोधन गरेका थिए। यसपटक उनको अनसनलाई कसैले वास्ता नगरेपछि मर्यादाको सीमा नाघेर उनले तथानाम गाली गरेका छन्। चिकित्सा शिक्षा सुधारको एजेन्डा बोकेर 20औं पटक अनसन बसिसकेका केसी बारेमा धैर्यको भरम हट्दै गएपछि उनले यसपटक कसैको समर्थन पाउन सकेनन्। शिक्षण अस्पतालबाट अवकाश पाएका केसीको अनसन राजनीतिक एक प्रकारले पेसा नै बनिसकेको छ। डाक्टर केसीले कैलालीको गेटामा प्रस्तावित शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बन्न नसक्ने जिकिर गरेका छन्। आफ्नो 3 दिने अनसन तोड्दै उनले विश्वविद्यालयको नाममा नेताहरूले जनतालाई धोका दिइरहेको आरोप पनि लगाएका छन्। नेपालमा केही पनि त्यस्तो रहेको छैन। उहाँहरू न डाक्टर हो न त मेडिकल विज्ञ, के आधारमा उहाँहरूले विश्वविद्यालयको कुरा उठाइरहनु भएको छ, उनले प्रश्न गरेका छन्। 300 बेडको अस्पताल आवश्यक पर्दछ। विश्वविद्यालयको प्रक्रिया नै नपुर्याएर त्यस विषयमा भरम सिर्जना गर्न खोजिएको डाक्टर केसीको आरोप रहेको छ। विश्वविद्यालयको प्रक्रिया पुर्याएको छैन, सुदूरपश्चिमका आम जनतालाई धोका दिने कुरा भयो उनको भनाई रहेको छ। उनले तत्काल गेटामा प्रतिष्ठान वा मेडिकल कलेज अगाडि बढाउनु पर्ने जिकिर गरेका छन्। काठमाडौँ उपत्यका मेलम्ची खानेपानी संघर्ष समितिले मेलम्चीको पानी छिटो काठमाडौँ ल्याउन माग गर्दै प्रदर्शन गरेको छ। सोमबार काठमाडौँको कोटेश्वरदेखि मिन भवनसम्म समितिले प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागी भएकाहरूले पानी राख्न प्रयोग हुने जार, बाल्टी, गाग्री, कलश लगायतका सामग्री लिएर प्रदर्शन गरेका हुन्। उनीहरूले मेलम्चीको पानी छिटो खोल, मेलम्ची खानेपानीको चलखेल बन्द गर लगायतका नारा समेत लगाएका थिए। उखु किसानले पूर्व पश्चिम राजमार्ग अन्तर्गत हरिवन स्थित सड़कमा सुतेर विरोध जनाएका छन्। उखुको मूल्य तत्काल तोक्नु पर्ने र गत वर्षको बाँकी बक्यौता भुक्तानी गर्नुपर्ने लगायतका माग राख्दै सोमबार राजमार्गमै सुतेर किसानहरूले विरोध जनाएका छन्। किसानहरू दिउँसो आधा घण्टा राजमार्गमै सुतेका हुन्। उखुको मूल्य प्रति क्विन्टल 750 रुपियाँ हुनुपर्ने, गत वर्षकै सरकारले तिर्नुपर्ने 70 रुपियाँ मध्ये 21 रुपियाँ पाएको र बाँकी रहेको 49 रुपियाँ पाउनु पर्ने उनीहरूले माग राखेका छन्। यस वर्षको मूल्य निर्धारण नभएको र बाँकी रकम भुक्तानी नभएको अवस्थामा किसानहरूले उद्योगलाई उद्योग सञ्चालन नगर्न आग्रह समेत गरेका छन्। 3 बुँदे माग राखेर आन्दोलनमा उत्रिएको मिलगेट उखु उत्पादन समितिका अध्यक्ष राजकुमार उप्रेतीको गुनासो रहेको छ।
त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोह विश्व रेकर्ड बनेको छ। अफिसियल वर्ल्ड रेकर्ड नामक संस्थाले 26,000 भन्दा बढी मानिसको भौतिक उपस्थितिमा दीक्षान्त समारोह सम्पन्न गरेको भन्दै त्रिवीलाई विश्व रेकर्डको प्रमाण पत्र प्रदान गरेको छ। दीक्षान्त समारोहको इतिहासमै 26,000 भन्दा बढीको सहभागिता रहेको र त्यसमा महिला सहितका महानुभावहरू, अभिभावक, दीक्षित विद्यार्थी र अतिथिहरूको उपस्थिति रहेको त्रिवीलाई प्रदान गरिएको प्रमाण पत्रमा उल्लेख गरिएको छ। धेरै विद्यार्थीलाई एकै पटक दीक्षित गराउने दाबी सहित त्रिवीले रेकर्डको लागि उक्त संस्थालाई अनुरोध गरेको थियो। सोहीको लागि अवलोकन गर्न संस्थाको प्रतिनिधि टोली काठमाडौँ आएको थियो। राजधानीको दशरथ रंगशालामा सम्पन्न दीक्षान्त समारोहमा सहभागी हुन 12,415 जना विद्यार्थीले अनलाइन मार्फत आवेदन भरेका थिए। गत वर्ष त्रिवीबाट 73,000 भन्दा बढी विद्यार्थी पास आउट भएका थिए। अख्तियार दुरूपयोग अनुसन्धान आयोग हेटौँडाले सेवाग्राहीसँग घुस लिएको आरोपमा बारा जितपुर सिमरा उपमहानगरपालिका 3 का वडा अध्यक्ष तारा कार्कीलाई पक्राउ गरेको छ। आयोगको टोलीले वडा अध्यक्ष कार्कीलाई नगद 5 लाख रुपियाँ सहित पक्राउ गरेको हो। जितपुर स्थित जयसवाल होटलमा घुस लिँदै गर्दा अख्तियारको टोलीले कार्कीलाई पक्राउ गरेको हो। उनको साथबाट सेवाग्राहीले दिएको 5 लाख रुपियाँ घुस रकम समेत अख्तियार टोलीले बरामद गरेको छ। वडा अध्यक्ष कार्कीले सड़क बाटो सिफारिसको लागि स्थानीय जग्गा व्यवसायी राजन उप्रेतीसँग 5 लाख रुपियाँ घुस मागेको बताइएको छ। प्रहरी नियन्त्रणमा रहेको समयमा कार्कीले आफूलाई भूमाफियाले फसाउने षड्यन्त्र गरेको प्रतिक्रिया दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अहिले काठमाडौँ उपत्यकामा खाल्टा खुल्टी नरहेको जिकिर गरे पनि मुख्य सड़कमै खाल्टा खुल्टी देखिएका छन्। मन्त्री ज्वालाले सोमबार ललितपुर महानगरपालिकाको 105औं स्थापना दिवसमा मन्तव्य व्यक्त गर्दै काठमाडौँ उपत्यका अहिले खाल्टा खुल्टी रहित बनेको दावी गरेका थिए। खानेपानी र विद्युतका कामले सड़कमा खाल्टा खुल्टी बनेर समस्या भएपछि मन्त्रालयले तुरुन्तै मर्मत गर्ने गरेको उनको भनाई रहेको छ। काठमाडौँ उपत्यका अहिले खाल्टा खुल्टी रहित बनेको छ उनले भने। मन्त्री ज्वालाले यसो भने लगत्तै सड़कमा निस्कँदा जथाभावी रूपमा खाल्टा खुल्टी भेटिएका हुन्। कर्णाली प्रदेशमा पहिलो पटक क्रिकेट खेल मैदान बन्ने भएको छ। खेल मैदानको अभावमा खेलाड़ीहरूले अभ्यासको लागि समस्या झेल्दै आएका थिए। अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय स्तरका खेल प्रतियोगितामा सहभागिता जनाउन अभ्यासको लागि खेल मैदान खोज्दै भौतारिनु पर्ने अवस्था अब भने कर्णालीमा अन्त्य हुने भएको छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमा हुने भनिए पनि खेलाड़ीलाई अभ्यासको लागि खेल मैदानको अभाव रहेको छ। यसैलाई मध्यनजर गर्दै कर्णालीमै पहिलो क्रिकेट खेल मैदानको निर्माण हुन लागेको छ। प्रसिद्ध तीर्थस्थल पाथीभरा मन्दिरमा पछिल्लो पटक 98 तोला भन्दा बढी सुन संकलन गरिएको छ। पछिल्लो 15 महिनाको अवधिमा भक्तजनले चढाएको 98 तोला 41 लाल सुन संकलन गरी तौल गरिएको तौल मूल्याङ्कन तथा रिफाइन उपसमितिका अध्यक्ष शम्भु प्रसाद गौतमको भनाई रहेको छ। उनका अनुसार उक्त सुन रिफाइन गरिएको छैन। यस्तै अवधिमा नै 92 किलो 660 ग्राम चाँदी संकलन भएको छ। चाँदी समेत रिफाइन गरिएको छैन। गत वर्षको भदौ 7 देखि गएको मक्सिर 16 गतेसम्म मन्दिरमा संकलित उक्त रिफाइन नगरी तौल भएको सुन चाँदी रिफाइन गर्ने तयारी गरिएको पाथीभरा क्षेत्र विकास समितिले जानकारी दिएको छ। यसअघि 2 वर्षको अवधिमा संकलित सुन चाँदीको विवरण यकिन भएको थियो। उक्त विवरण अनुसार 2077 साल भदौ 18 देखि 2079 भदौ 6 गतेसम्मको रिफाइन गरिएको सुन 86 तोला 93 लाल भएको जानकारी प्राप्त भएको छ। सेटिङमा मोटो रकम लिएर भिजिट भिसामा विदेश पठाउने प्रकरणमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयका केही कर्मचारी संलग्न रहेको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। हाल पक्राउ परेका अध्यगमन अधिकृत नरवीर खड्कामाथि अनुसन्धान गर्ने क्रममा प्रहरीले अन्य कर्मचारीको समेत मिलेमोतो देखिएको जानकारी दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भित्र रहेका एयरलाइन्स र अध्यगमनका कर्मचारीले एजेन्टलाई मोटो रकम दिएर सेटिङ गर्ने गरेको अधिकारीहरूको भनाई रहेको छ। प्राप्त रकम कर्मचारीहरूले बाँडेर लिने गरेको देखिन्छ। अनुसन्धानमा खटिएका अधिकारीको भनाई रहेको छ। अनुसन्धान अधिकारीका अनुसार सेटिङमा भिजिट भिसामा पठाए बापत अध्यगमनका कर्मचारीले मात्र प्रति व्यक्ति 40 देखि 60 हजार रुपियाँसम्म लिने गरेका थिए। सेटिङमा जाने यात्रुको लिस्ट पहिल्यै अध्यगमन कर्मचारी कहाँ पुग्ने गरेको प्रमाण हामीसँग रहेको छ। दैनिक 250 देखि 300 जनासम्म पठाउने गरेको देखिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकारीले भने पक्राउ परेका अध्यगमन अधिकृत खड्का माओवादी नेत्री विमला केसीका आफन्त भएको बुझिएको छ। केसी हाल प्रदेश सांसद रहेकी छिन् भने कर्णाली प्रदेशकी पूर्व मन्त्री तथा माओवादी केन्द्र प्रदेश कमिटी अध्यक्ष पनि रहेकी छिन्। यो प्रकरणमा हालसम्म ट्राभल एजेन्सी सञ्चालक, एजेन्ट, एयरलाइन्सका कर्मचारी लगायत पक्राउ परेका छन्। एयरलाइन्समा नेपाल एयरलाइन्सका मात्र कर्मचारी पक्राउ परे पनि अन्य 5वटा एयरलाइन्सका कर्मचारी पनि संलग्न भएको अनुसन्धानमा देखिएको ती अनुसन्धान अधिकृतको भनाई रहेको छ। प्रहरीका अनुसार पक्राउ परेका अध्यगमन अधिकृत खड्का सहित गिरोहका सदस्यहरूले एक हप्तामै मोबाइल फेर्ने गरेको पनि खुलासा भएको छ। वैदेशिक रोजगारीमा लगाइदिने भन्दै 2 करोड 63 लाख रुपियाँ ठगी गर्ने कोमलराज उपाध्याय युएईबाट पक्राउ परेका छन्। श्रीराम राणाभाट सहित 83 जनालाई दुबईमा विभिन्न पदमा आकर्षक तलब हुने गरी जागिर दिने भनेर 2 करोड 63 लाख 54 हजार रुपियाँ ठग्ने उपाध्यायलाई इन्टरपोलको सहायतामा पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जानकारी दिएको छ। उपाध्यायले आकर्षक जागिर लगाइदिने भन्दै 83 जनालाई भिजिट भिसामा युएई बोलाएका थिए, तर जागिर दिन नसकेपछि उनी फरार रहेका थिए। उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोजी गरेर पक्राउ गर्नको लागि नेपाल प्रहरीले गएको वर्षको वैशाखमा इन्टरपोल महासचिवालयलाई अनुरोध गरेपछि रेड नोटिस जारी भएको थियो। इन्टरपोलको सहयोगमा युएईबाट पक्राउ गरी काठमाडौँ ल्याइएका उपाध्यायलाई प्रहरीले काठमाडौँ जिल्ला अदालतमा पेश गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।